हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई म एउटा नयाँ भिडियोमा। साथीहरू, हजुरको ग्रामरको डरलाई एन्ड गर्नको लागि र प्रोक्रास्टिनेसनलाई पनि एन्ड गर्नको लागि हामीले सुरुवात गरेको थियौँ the series Just Five Questions। यो सिरिज अन्तर्गत चाहिँ हामीले SEE 2082 एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट पास्ट इयर क्वेसन्सहरू, स्याम्पल पेपरको क्वेसन्सहरू, मोड्युल्सहरू सबैलाई सल्भ गर्ने मैले बाचा गरेको थिएँ। र साथीहरू, यही अन्तर्गत आज एपिसोड 2मा हामीहरू SEE 2081को one of the most trickiest इङ्ग्लिसको question paper, that is the Mighty सुदूरपश्चिमको फाइभवटा just little क्वेसन्सहरूलाई solve गर्नेछौँ, and that too from grammar. So without any delay, let's Just Five Question start the video. ल साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ मैले हजुरलाई गएको भिडियोको केही कन्सेप्टहरू रिभाइज गर्न चाहन्छु। हामीले चाहिँ साथीहरू ग्रामरको फन्डामेन्टल्सको बारेमा चाहिँ गएको भिडियोमा भर्ब र टेन्सको बारेमा कुरा गरेको थियौँ। मैले पहिले भनिसकेँ, ग्रामर हजुरको एउटा ब्रिज हो र यसको फन्डामेन्टल्सहरू चाहिँ यसको पिलर हो जसले धानेको छ। त्यही भएर हामीले भर्बको बारेमा चाहिँ गएको भिडियोमा कुरा गरेको थियौँ, बट टेन्सको बारेमा कुरा पुगेको थिएन र डिमान्ड पनि धेरै आएको थियो। त्यही भएर साथीहरू, मैले यसलाई इन्टर रिलेटेड गरेर आज हजुरलाई बुझाउन गइरहेको छु। सबभन्दा पहिला मैले हजुरलाई भनेको थिएँ, यदि हामी भर्ब पढ्दैछ भने हामी एउटा रेससँग रिलेट गर्न सक्छौँ। जस्तो भर्बमा हुन्छ हाम्रो पाँचवटा फर्म, V1, V2, V3, V4 र V5 हुन्छ साथीहरू। V1 भनेको हाम्रो स्टार्टिङ ब्लक हो, V5 भनेको एन्डिङ ब्लक हो। जस्तो हजुरले कुनै रेसको स्टार्टिङ गरिराख्नु भएको छ, हजुर भाग्न रेडी हुनुहुन्छ, on your mark, get set, go भन्ने बित्तिकै भाग्नुहुन्छ नि, त्यो गो भन्ने बित्तिकै जुन पोइन्टबाट भाग्नुभयो त्यो हजुरको स्टार्टिङ पोइन्ट भयो। त्यस्तै हो हाम्रो V1 र जहाँ गएर हजुरको रेस भ्याइन्छ त्यो हजुरको V5। अनि बिचमा हजुरलाई कहिले कहिले लाग्छ नि, हेर म योभन्दा पछाडि पऱ्यो भने मेरो मेडल त जान्छ, मलाई अब भाग्नुपर्छ, आफ्नो स्पिड बढाउनुपर्छ, जब हजुरलाई लाग्छ नि त्यो पोइन्ट V2 या V3 हजुरले भन्न सक्नुहुन्छ। मैले गएको भिडियोमा के भनेको थिएँ भन्दा साथीहरू, हाम्रो जुन V1 हुन्छ नि, यो एकदम सिम्पल सादा मान्छे हुन्छ, सादा जीवन उच्च विचारवाला मान्छे हुन्छ यो व्यक्ति। यसले के गर्छ त, न कुनै इडी लेख्छ न कुनै इएस लेख्छ, यसले केही पनि लेख्दैन। यसले भन्छ म खुसी छु। भर्ब भनेको के हो त, हाम्रो डेली एक्टिभिटीलाई जनाइरहेको के, walk, run, sing, I sing a song, I play football, I play cricket, I love Nepal, यो कुराहरू छ नि, यो लभ, प्ले, वक, it सबै आउँछ हाम्रो भर्बमा। V5मा के हुन्छ त, मैले हजुरलाई भनेको थिएँ इएस र एस लाग्यो भने त्यो 100% V5 हो भनेर मैले हजुरलाई गएकै भिडियोमा भनेको थिएँ। जस्तो वर्क्स, प्लेज, ट्राइज, यो सबैहरू शब्द छ नि, यो V5 हो। V2 र V3मा चाहिँ हाम्रो इडी लाग्छ या डी लाग्ने गर्छ, कि त इडी लाग्छ कि त डी लाग्छ। जस्तो प्लेड, डान्स्ड, वाच्ड, लभड, यस्तो कुराहरू चाहिँ हाम्रो V2 र V3मा आउने गर्दछ। अब साथीहरू, भर्बको कन्सेप्ट त हजुरको क्लियर भयो होला। अब टेन्सलाई कसरी रिलेट गर्छु हेर्नुहोस्। टेन्स के हो भन्दा नि, V1 भनेको हाम्रो प्रेजेन्ट टेन्स हो। V1 के हो त, हाम्रो प्रेजेन्ट टेन्स हो। टेन्स हजुरले काल पढ्नुभयो होला नेपालीमा, इङ्ग्लिसमा टेन्स पढ्नुभयो होला, क्लास अलिकति ध्यानमा नदिएर यस्तो भएको छ। प्रेजेन्ट टेन्समा के हुन्छ त, हाम्रो भर्खरको कुरा भइरहेको छ। प्रेजेन्ट टेन्स भनेको जुन हजुरको चलिरहेको छ। जस्तो मैले रातिको 11 बजे अहिले यो भिडियो बनाइरहेको छु भनेको मैले यो प्रेजेन्ट टेन्समा छु। पास्ट टेन्समा मैले हिजो यो भिडियो बनाउने सोचेको थिएँ, म पास्ट टेन्समा थिएँ। अनि आज बिहान, सरी, भोलि बिहान 3 बजे मलाई यो भिडियो हाल्नु छ, एक्ज्याक्ट 3 बजे म यो भिडियो हाल्छु, त्यो मेरो फ्युचर टेन्स हो। यसरी हामीले टेन्सलाई क्याटेगोराइज गर्न सक्छौँ, प्रेजेन्ट, पास्ट र फ्युचर। प्रेजेन्ट भनेको जुन काम म अहिले गर्दैछु, पास्ट भनेको जुन काम मैले गरिसकेँ, त्यो टाइम बितिसक्यो, त्यसको बारेमा मैले सोचेर केही फाइदा छैन, मैले त्यसको बारेमा केही गर्न सक्दैन। फ्युचर टेन्स भनेको चाहिँ जुनको बारेमा मैले अगाडि सोच्न सक्छु, त्यसलाई हामी फ्युचर टेन्स भन्छौँ। V1 भनेको प्रेजेन्ट टेन्स हो, र V5 हजुरले प्रेजेन्ट मान्नु पाउनुभयो होइन। V2 र V3 हाम्रो पास्ट टेन्स हो, जुन काम मैले गरेँ, जुन काम मैले गरिसकेँ र जुन काम मैले गरिरहेको छु र जुन काम मैले गर्नेछु। यसरी हजुरले टेन्सलाई पनि बाँड्न सक्नुहुन्छ। र हाम्रो बेसिक ग्रामरको फन्डामेन्टल मैले भनिसकेको छु, धेरै कुरा छ ग्रामरमा, बट दुईटा बेसिक भर्ब र टेन्स हजुरको क्लियर भयो भन्ने आशा गर्दछु। So let's actually jump into the questions. ल साथीहरू, हाम्रो क्वेसन नम्बर 1 छ क्वेसन ट्यागबाट। मैले गएको भिडियोमा पनि क्वेसन ट्यागको कन्सेप्ट बुझाएको छु। क्वेसन ट्याग हामीले 1 नम्बरमै सल्भ गरेको थियौँ, त्यही भएर आज पनि सिक्वेन्स वाइज नै सल्भ गर्नेछौँ। मैले गएको भिडियोमा के भनेको थिएँ त, क्वेसन ट्याग सल्भ गर्दा हजुरलाई सबभन्दा पहिला यहाँ एउटा जेन्डर चाहिन्छ, यहाँ एउटा भर्ब चाहिन्छ हो। अब साथीहरू, सबभन्दा फर्स्ट नियम नेपालीमा ट्रान्सलेट गरौँ। They will go to their village.
उनीहरू आफ्नो गाउँ जानेछन् भनेको फ्युचरको कुरा गरिरहेको छ है। हजुरले पहिला के थाहा पाउनुभयो त? हजुरले नेपालीमा ट्रान्सलेट गर्ने बित्तिकै they will शब्द देख्नुभयो नि, विल भन्ने बित्तिकै, वुड भन्ने बित्तिकै यो फ्युचरको कुरा जनाइरहेको छ। भनेपछि उनीहरू आफ्नो गाउँ फ्युचरमा जानेछन् भनेको अहिले गएको छैनन्, गइसकेको पनि छैनन्, फिक्स पनि छैन, तर जाने कुरा गरिरहेको छन्, त्यही भएर जानेछन् गऱ्यौँ। त्यही भएर they will go to their village भयो। अब हेर्नु साथीहरू, सबभन्दा पहिला हामीले हेर्छौँ जेन्डर के छ त। सबभन्दा फर्स्ट जुन वर्ड हुन्छ नि, यो हामीले हेर्छौँ। गएको भिडियोमा चाहिँ साथीहरू हाम्रो यहाँ थियो सुनैना, एउटा इक्जाम्पल मैले लेखेँ सुनैना, अनिता र कृष्णा भन्ने शब्दहरू थियो नि, योबाट यो वर्ड चाहिँ हामीले गएको भिडियोमा युज गरेको थियौँ। यहाँबाट सुनैना भन्ने बित्तिकै सी, अनिता भन्ने बित्तिकै पनि सी, कृष्णा भन्ने बित्तिकै ही लेख्थ्यौँ। बट यो भिडियोमा के भयो भन्दा साथीहरू, यो क्वेसनमा के भयो भन्दा they will go to their village clear cut गरिदियो के। हजुरलाई यता भाग्नु छ, उता भाग्नु छ, कतै पनि भाग्नु छैन। किन डाइरेक्ट they दियो भने हजुरले डाइरेक्ट यहाँ दे लेख्न सक्नुहुन्छ र दे पछि लास्टमा गएर क्वेसन ट्याग मजाले दिनु होला। क्वेसन ट्याग दिनु भएन भने मार्क्स जान्छ। मैले गएको भिडियोमा भनिसकेको छु। पहिला के लेख्यौँ त? दे लेख्यौँ। के छ त? कसलाई भनेको छ त? उनीहरूलाई भनेको छ, उनीहरू जान्छन् भन्ने कुरा भएको छ। दे लेख्यौँ, के त सुरुमा दे छ, त्यही भएर दे लेख्यौँ, त्यसपछि क्वेसन मार्क दियौँ। यहाँ सुनैना भएको भए सी लेख्थ्यौँ, राम भएको भए ही लेख्थ्यौँ। मैले गएको भिडियोमा भनिसकेको छु। अब हेर्नु साथीहरू, त्यसपछि मैले भनेको थिएँ भर्ब हेर्नुहोस्। के हेर्नुहोस् त? भर्ब हेर्नुहोस् भनेको थिएँ मैले गएको भिडियोमा। अब यहाँ एउटा कन्फ्युजन भयो साथीहरू। के कन्फ्युजन भयो भन्दा गोलमाल भयो। के गोलमाल भयो हेर्नुहोस्। एउटा यहाँ गो भर्ब छ हाम्रो, अनि हजुरले पढ्नुभयो भने विल पनि एउटा मोडल भर्ब हो। हाम्रो विल पनि एउटा एक्जुअली भर्ब या मोडल भर्बको रूपमा आउने गर्दछ। मेन भर्ब त हाम्रो गो भइहाल्यो होइन। गो भनेको के हुन्छ त? गो, वेन्ट, गन, गोइङ र गोन, गोइङ र गोज गरेर हाम्रो पाँचवटा भर्बको फर्म हुन्छ। गोज गरेर यो V1 हो, यो V5 हो। हामीलाई के छ त यहाँ? गो छ भनेपछि गएको भिडियो अनुसार चाहिँ V1मा don't, do yeah don't लाग्छ मैले भनिसकेको थिएँ। भनेपछि हजुरको हिसाबले त यहाँ don't they लाग्नुपर्ने हो, don't they हो। किन? किनकि यहाँ गो छ, गो भनेको V1 हो। V1मा हजुरले भन्नुभएको थियो डाइज भनेको थियो तिमीले कि do yeah don't लाग्छ। अब यो पढ्नुहुन्छ भने त they will go to their village positive छ भनेपछि पक्का पनि डन्ट लाग्छ। त्यो मैले don't they लगाइदिएँ, मेरो एक मार्क्स आयो नाइ। Because यहाँ के भयो भन्दा साथीहरू, पहिला म एकचोटि यो क्लियर गर्छु। ल साथीहरू, यहाँ के भयो भन्दा नि यो जुन विल छ नि, यो एउटा गुन्डा हो, एउटा राउडी हो। हाम्रो गो भनेको एकदम सिधा सादा, सादा जीवन, उच्च विचार लेख्ने मान्छे हो। बट यो जुन विल हो नि, यो भनेको राउडी गुन्डा मान्छे हो, गुन्डा मान्छे, सर्वे सर्वा मान्छे हो, सबभन्दा हाई पोस्टमा भएको मान्छे हो। यसले के भन्छ भन्दा नि, जब म आउँछु, यसको नियम बुझ्नु है, म बनाइरहेको छु, बुझाइरहेको छु हजुरलाई। जब विल आउँछ या जब कुनै पनि मोडल भर्ब आउँछ तब अरू भर्बलाई इग्नोर हानिदिने, अरू भर्बको महत्वै छैन। किन? किनकि विल नै सर्वेसर्वा छ के, विल नै सबैभन्दा ठुलो छ, विलभन्दा ठुलो अरू कुनै भर्ब छँदै छैन। त्यही भएर हामीले यहाँ will use गर्छौँ। म भन्छु साथीहरू, मोडल भर्ब हो एउटा विल हुन्छ, एउटा वुड हुन्छ, हजुरलाई एकदम इम्पोर्टेन्ट हुने एउटा स्याल हुन्छ, एउटा सुड हुन्छ, यो हजुरले याद गर्न सक्नुहुन्छ। सुड, एउटा सुड हुन्छ, एउटा हजुरको मस्ट हुन्छ। बस यति हजुरको मोडल भर्ब हुन्छ। यसको नेगेटिभ भन्नुहुन्छ भने विलको वन्ट हुन्छ, यो हजुरले याद गर्नुपर्ने हुन्छ है। वुडको वुडन्ट हुन्छ, उड्ने कुरा होइन, वुडन्ट हुन्छ। स्यालको स्यान्ट हुन्छ, सुडको सुडन्ट हुन्छ र मस्टको मस्ट not हुन्छ। चलिरहेको भिडियो लगाइदिनु, ढोका लगाइदिनु, हस्, ढोका लगाइदिनु, ढोका लगाइदिनु, लगाइदिनु। ल साथीहरू, यो हाम्रो मोडल भर्ब भयो। के के त? Will, would, shall, should, must. यो पाँचवटा गुन्डा कतै पनि देख्नुभयो भने क्वेसन ट्यागमा यो पाँचवटा गुन्डालाई या यो पाँचवटा भर्बलाई, म गुन्डा भनिरहेको छु, राउडी, यो पाँचवटा जुन भर्ब छ नि, यो मोडल भर्ब हो। यिनीहरूको नाम हो मोडल भर्ब। मोडल भनेको यिनीहरूले आफ्नै परिचय दिन्छन् के, कि म आएपछि म मोडल हो सबैको, म नै बन्नुपर्छ भन्ने कुरा हुन्छ। त्यही भएर will, would, स्याल, सुड र मस्टमा जहिले पनि यो आयो भने हजुरले यो जुन गो छ यसपछिको जुन सामान्य भर्ब आउँछ नि यसलाई इग्नोर हानिदिनु होला। भनेपछि यदि हजुरले यहाँ डन्टले लेख्नुभयो भने हजुरको एन्सर इक्जामिनरले यसरी काटिदिन्छ। यसरी हामी नकाटौँ आफ्नो एन्सरले, त्यही भएर हामीले यो डन्ट मेटाइदिउँ। अब के गर्ने त? विल छ हामीसँग। अब साथीहरू के आयो त हामीसँग? विल आयो। अब हेर्नु साथीहरू, विल आयो। अब के हेर्ने त? सेन्टेन्स पोजिटिभ छ कि नेगेटिभ छ? They will go to their village. उनीहरू आफ्नो गाउँ जानेछन्। नजाने कुरा भएको त छैन, जाने कुरा त भएको छ। त्यही भएर यो सब्जेक्ट यो हाम्रो के छ त? पोजिटिभ छ। पोजिटिभमा मैले प्लस बी लेखिदिएँ भनेको सेन्टेन्स पोजिटिभ हुने बित्तिकै question tag negative, inversely proportional, positive negative, positive negative. बुझ्नुभयो नि? अब हेर्नुहोस्, यो पोजिटिभ हुने बित्तिकै विलको नेगेटिभ के बनाउने त? मैले भर्खर भनेको छु विलको वन्ट हुन्छ। अब हजुरले सोच्नुभयो होला, हिजो त भनेको थियो दोस्त हाम्रो जस्तो या यस्तो हुनुपर्ने कि विलको will not हुनुपर्ने हो, विलको will not हुनुपर्ने हो, किनकि वुडको वुडन्ट छ, सुडको सुडन्ट छ। किन विलको विलन्ट भएन? विलको विलन्ट यसरी भएन कि यो ग्रामेटिकली इनकरेक्ट छ। विलको विलन्ट भन्ने चाहिँ कुनै पनि शब्द छैन। हामीले जब वन्ट भन्छौँ नि तब हामीलाई धेरै सजिलो लाग्छ के, हाम्रो प्रोनाउन्सिएसन हेर्नु न, वन्ट विलन्ट भन्छौँ नि, तब यो वन्ट सजिलो भएको भएर विलको नेगेटिभ वन्ट हुन्छ। त्यही भएर यहाँ हामीले वन्ट लगाइदिन्छौँ। Won't they, they will go to their village, उनीहरू आफ्नो गाउँ जानेछन् जान्नन् र भनेर हामीले भन्छौँ नि। त्यही सबभन्दा पहिला जेन्डर हेऱ्यौँ, के छ त? दे छ। दे हुने बित्तिकै के भयो त? दे हुने बित्तिकै हामीले प्लुरलको कुरा गऱ्यौँ, यहाँ दे लेख्यौँ, क्वेसन मार्क लगाइदिइहाल्यौँ। क्वेसन मार्क छोड्दै नछोड्नु होला है, यहाँ लगाउन पछि लगाउँछु बोर लगाइरहेको छ नभन्नु होला। बोर लगायो भने हजुरको 0.5 मार्क्सले पनि बोर भन्छ, म त गएँ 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 भन्छ। त्यही भएर दे लाउने बित्तिकै यहाँ पछाडि आफ्नो जेन्डर लेख्ने बित्तिकै he C it they लेख्ने बित्तिकै question mark is mandatory. Question mark लेखेपछि अब हेर्नुहोस्, कुनै राउडी आएको छ कि नै, कुनै मोडल आएको छ कि नै, यहाँ विल आएको छ। विल भन्ने बित्तिकै एउटा मोडल भर्ब हो, एउटा राउडी हो। यो आउने बित्तिकै अरू कुनै पनि भर्बले ठाउँै पाउँदैन, यो अब यसको मात्रै इलाका हो। विल आउने बित्तिकै अब यो गोको भाउ छैन, विललाई हेर्ने, यो सब सेन्टेन्स पोजिटिभ छ, त्यही भएर हामीले यसको नेगेटिभ बनाउने क्वेसन ट्याग इन्भर्सली प्रोपोर्सनल मैले भनिसकेँ। त्यही भएर विलको नेगेटिभ हुन्छ वन्ट, त्यही भएर won't they is our answer. साथीहरू बुझ्नुभयो भन्ने आशा गर्दछु। Let's jump into question number 2। ल साथीहरू, हाम्रो 2 नम्बरमा के छ भन्दा they have completed the task to, यसलाई हामीले नेगेटिभ बनाउनु पर्ने छ। यो सेन्टेन्सलाई पहिला सुरु त हामीले के गर्ने त? नेगेटिभमा चेन्ज गर्ने। यो सेन्टेन्स चाहिँ साथीहरू भर्खरै गएको वर्ष सुदूरपश्चिममा आएको क्वेसन हो, धेरै विद्यार्थीहरूले बिगारेको थिएन। एउटा यसमा एकदमै सानो कुरा गर्नुपर्ने छ, त्यसलाई धेरै विद्यार्थीहरूले बिगारेको थिएन। म त्यो गल्ती पनि बताउँछु हजुरलाई। सबभन्दा पहिला हामीले यसको नेपाली बनाऊँ। उनीहरूले आफ्नो काम पनि भ्याइसकेको छन् भनेको उनीहरूले त्यो काम त भ्याएन भ्याएन, यो काम पनि भ्याएन भनेको उनीहरूले डबल काम भ्याइसकेन, उनीहरूले आफ्नो काम भ्याइसकेका छन्। यो जुन हजुरको यति एउटा सेन्टेन्स हो अनि यो एउटा टु छ नि, यसले एउटा पुरै सेन्टेन्स बनाइदिन्छ के, आफ्नो काम भ्याइसकेका छन् भनेर भन्छ नि, छुट्टै मिनिङ बनाइदिन्छ। त्यही भएर पहिला हामी यो they have completed the टास्कको नेगेटिभ बनाउँछौँ, त्यसपछि एक्लै टूको पनि नेगेटिभ बनाउँछौँ। सबभन्दा पहिला त they have completed the task छ, मैले भनिसकेँ हजुरलाई, जब नेगेटिभ बनाउनुहुन्छ केही पनि चेन्ज हुँदैन, बस भर्ब चेन्ज हुन्छ। अब यसमा भर्ब के छ त? यसमा भर्ब अब हेर्नुहुन्छ यहाँ कम्प्लिटेड छ, कम्प्लिटेड यहाँ पहिलेदेखि आइसक्यो, हामीले नेगेटिभ बनाउनु छ हो। अनि नेगेटिभ बनाउँदा अब हाम्रो अझ एउटा नियम आउँछ, जुन यो ह्याभ छ, ह्याभ छ, वाज छ, ह्याड छ नि, यिनीहरूको हामी नेगेटिभ बनाउँछन्। ह्याभको भयो ह्याभेन्ट, वाजको भयो वाजन्ट र ह्याडको भयो ह्याडन्ट। यसरी बुझ्न सक्नुहुन्छ। ह्याभ आयो ह्याभेन्ट, वाज आयो वाजन्ट, ह्याड आयो ह्याडन्ट। एकदम सिम्पली हजुरले यिनीहरूको मजाले नेगेटिभ बनाउन सक्नुहुन्छ। र के भन्छ त्यसको देखो दे लेख्नुहोस्। मैले गएको भिडियोमा भनिसकेको छु, अहिले फेरि भनिरहेको छु, नाउन चाहिँ जहिले पनि सेम हुन्छ यदि हजुरलाई नेगेटिभ बनाउनु छ भने। ह्याभलाई छोडिदिउँ ल, ह्याभलाई मैले एकछिन छोडिदिएँ ल, ह्याभलाई छोडिदिएँ है। Completed the task as it is लेखिदिनुहोस् ल। They completed the task, बिचमा के छ त? यहाँ हाम्रो वर्ड के छ त? ह्याभ छ, ह्याभ छ। ह्याभको नेगेटिभ के हुन्छ त? ह्याभन्ट। मैले उनीहरूले काम गरे, उनीहरूले काम गरेनन्, सिम्पल कुरा। They haven't completed the task. ठिक छ, यो त एकदम इजी थियो साथीहरू। They haven't completed the task. हजुरहरू एकदम ब्रिलियन्ट हुनुहुन्छ, हजुरहरूले मजाले गर्न सक्नुहुन्छ।
उनीहरूले काम गरेर सिद्ध्याए, उनीहरूले काम गरेर सिद्धाएनन्। Simple. They have completed the task, they haven't completed the task. अब हेर्नु साथीहरू, जुन यो टु छ नि, जहिले पनि आफ्नो दिमागको जुन कुनामा बसाल्न छ त्यो कुनामा बसाल्नु। टु भनेको एउटा पोजिटिभ वर्ड हो भनेको यो पनि, र आइदर भन्ने एउटा सब्जेक्ट आउँछ, शब्द आउँछ आइदर। आइदर भनेको टुको नेगेटिभमा जहिले पनि हामी आइदर युज गर्छौँ। र यदि आइदर नेगेटिभ छ, हामीलाई पोजिटिभ बनाउनु छ, जस्तो यो चाहिँ 2018मा आएको क्वेसन हो, "She doesn't like meat either" छ भने यसलाई हजुरले पोजिटिभ बनाउनु छ भने "She likes meat too" हुन्छ के। त्यसरी हजुरले बनाउनुहुन्छ नि, टुको नेगेटिभ आइदर, आइदरको पोजिटिभ टु। त्यही भएर हेर्नु साथीहरू, म धेरै कम्प्लेक्स पार्दिनँ हजुरहरूलाई। They have completed the task, they haven't completed the task. यति दिएको भए, यो टु नदिएको भए हजुरको एन्सर बनिहाल्थ्यो एकदम इजिली। विद्यार्थीले कहाँ बिगाऱ्यो नि त? यही टुमा बिगाऱ्यो के। यो टुलाई कोही कोहीले टुवै लेखेर आएछ, कोही लेजेन्डहरूले, महालेजेन्डहरूले टु लेखेर आएछ, टिडब्लु टू, दुई लेखेर आएछ कोही कोहीले, कोही कोही महालेजेन्डहरूले त टु टू लेखेर आएछ। एउटा दुइटा पेपर एनालाइज गर्दा यसको करेक्ट एन्सर के हुन्छ त? अनि कोही कोही जसले अलिकति नजिक पुग्नुभयो, उहाँहरूले नाइदर लेखेर आउनुभयो। किन? किनकि नाइदरले नेगेटिभ जनाउँछ। बट हामीले यहाँ नाइदर, यहाँ हेभेन्ट बनाएर नेगेटिभ बनाइसक्यौँ नि, तपाईँ यहाँ नेगेटिभ देखाउने आवश्यकता छैन। यहाँ हाम्रो शब्द आउँछ आइदर। के आउँछ त? आइदर। दिमागको जुन कुनामा बसाउन छ त्यही कुनामा बसाल्नुहोस्। टुको जहिले पनि हजुरले नेगेटिभ बनाउनुहुन्छ भने त्यो आइदरै आउँछ। They have completed the task too, they haven't completed the task either. तिनीहरूले आफ्नो काम पनि भ्याइसकेको छन्, तिनीहरूले आफ्नो काम पनि भ्याइसकेको छैनन्। यो केसमा, सुरु केसमा उनीहरूले आफ्नो कामसँग अरूको काम पनि भ्याए, यो केसमा चाहिँ उनीहरूले आफ्नो पनि काम भ्याउन सकेनन्। क्वेसन नोट गर्न सक्नुहुन्छ साथीहरू, एकदम मजाले मेहनत गर्नुहोला, सल्भ गर्नुहोला। डिटर्मिनेसन र हार्डवर्कले हामी पक्कै पनि सफल भइन्छ। Let's jump into question number 3. ल साथीहरू, अब क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 के छ भन्दा साथीहरू हेर्नुहोस्, सप्लाई करेक्ट टेन्स। जुन कुरासँग हजुर दुम दबाएर भागिराख्नु भएको थियो कि प्लिज भगवान् टेन्स नपरोस्, म अरू सबै गरिहाल्छु, भर दाइले पढाइदिनु भयो, साथीले पढाइदियो, सबै गरिहाल्छु, टेन्स नपरोस् भनेको मुटुमा टेन्सै आइहाल्यो, क्वेसनमा टेन्सै आइहाल्यो। सिधा आएको छ कि हजुरको आँखा अगाडि आएको छ कि हेर मलाई हेर, तैँले मलाई पढाएको थिएनस् नि, अब म तेरो मार्क्स खान्छु भनेर बसेछ टेन्स। अब यो टेन्सलाई कसरी सल्भ गर्ने त? हामीले यसरी टेन्सलाई सल्भ गर्छौँ नि कि हजुरले टेन्स बिर्सनै सक्नुहुन्न। पहिला क्वेसन पढौँ। He can not enter the house, he dot dot lost his key. अब हजुरलाई जुन पनि नेपालीको ज्ञान आउँछ, हजुरले नेपालीमा सेन्टेन्स बनाउन सक्नुहुन्छ, नेपालीमा बोल्न सक्ने हजुरमा क्षमता छ, त्यसको प्रयोग गरेर यसलाई नेपालीमा ट्रान्सलेट गरौँ। He cannot enter the house, ऊ घरमा छिर्न सक्दैन, ऊ घरमा घुस्न पाउँदैन, सक्दैन। किनभने he dot dot lost his key, उसले आफ्नो चाबी हराएको छ। अब हेर्नुहोस्, हाम्रो नेपालीमा हजुरले के आयो त? यो हराएको छ भन्ने सेन्टेन्स आयो। के आयो त? हराएको छ। एउटा कुरा याद राख्नु होला, यहाँ न त हराएको थियो आयो, हराएको थियो आयो र हराएको थियो आएन, न हराएको हुनेछ आयो, हराएको हुनेछ पनि आएन। एउटा मात्र कुरा आयो, हराएको छ। ऊ आफ्नो घरमा छिर्न सक्दैन किनभने उसले आफ्नो चाबी हराएको छ या गुमाएको छ लेख्न सक्नुहुन्छ नि। के आयो त? छ आयो, न थियो आयो, हराएको थियो भनेर भन्यो त भनेन नि। हराएको हुनेछ पनि आएन, उसले आफ्नो चाबी फ्युचरमा हराउनेछ भनेको त भनेन। यहाँ आयो हराएको छ। हराएको छ भन्ने बित्तिकै हजुरले बुझिहाल्नुहोस्, जब छ आयो, थियो भपर पास्ट भइहाल्यो, हुनेछ भपर फ्युचर भइहाल्यो। छ हुने बित्तिकै यो हाम्रो भयो के त? प्रेजेन्ट टेन्स। भनेको उसले हिजो अस्ति चाबी हराएको होइन, ऊ आफ्नो घरमा छिर्न सक्दैन किनकि उसले अहिले भर्खर अलि अघि नै या भर्खरैको टाइममा उसले आफ्नो चाबी हरायो। कसरी चाबी हरायो त्यो त हामीलाई थाहा भएन। बट हामीले यहाँ जब करेक्ट टेन्स लगाउँछौँ नि, यसको लागि अब टेक्निक हेर्नुहोस्। हामीलाई यति थाहा पायौँ नेपाली बुझेर कि यो के हो त, प्रेजेन्ट टेन्समा बन्छ भनेर हामीले थाहा पायौँ। अब हेर्नुहोस् प्रेजेन्टको कुन फर्ममा बन्छ त। प्रेजेन्टमा हामीसँग के हुन्छ त? एउटा हुन्छ सिम्पल प्रेजेन्ट, एउटा हुन्छ प्रेजेन्ट कन्टिन्युअस, एउटा हुन्छ प्रेजेन्ट पर्फेक्ट, एउटा हुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। अब हेर्नुहोस् साथीहरू, यहाँ मध्ये हजुरले जहिले पनि यदि काम कन्टिन्यू छ भने दुईटालाई राख्नु, काम कन्टिन्यू छैन भने दुईटालाई काटिदिनु। त्यो दुईटा के के हो त?
यो हो एउटा पास्ट कन्टिन्युस र एउटा पास्ट पर्फेक्ट कन्टिन्युस। अब म भन्छु किन काटेको त। सबभन्दा पहिला हेर्नु साथीहरू, he cannot enter the house his key। उसले आफ्नो चाबी हराइरहेको छ त? जस्तो मैले यो मार्कर यहाँ खसालेँ हो। अब मैले यो मार्कर अघि नै खसालेको थिएँ। अब मैले भन्छु त मैले यो मार्कर खसालिरहेको छु? मार्कर त भुइँमा छ, मार्कर भुइँमा छ। मैले अब यो खसालिरहेको छु त भन्दैन। यो अब मैले मार्कर यसरी उठाउँछु, हजुरलाई पढाउँछु हो। त्यस्तै गरेर उसले आफ्नो चाबी हराइरहेको छ त भनेको छैन, हराएको छ भनेको छ। त्यही भएर पास्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युस त पहिली फुर्सदमै निकाल भइहाल्यो, ठिक छ। अब बच्यो हामीसँग एउटा सिम्पल प्रेजेन्ट, सरी पास्ट होइन, प्रेजेन्ट कन्टिन्युस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस है। सरी, कन्फ्युजन भयो अलिकति। सिम्पल प्रेजेन्ट र प्रेजेन्ट पर्फेक्ट के के आयो त? सिम्पल प्रेजेन्ट र प्रेजेन्ट पर्फेक्ट बच्यो हाम्रो, हो कि नै? एउटा सिम्पल प्रेजेन्ट बच्यो, एउटा प्रेजेन्ट पर्फेक्ट बच्यो। अब हेर्नुहोस्, सिम्पल प्रेजेन्टमा के हुन्छ त? V1 लाग्छ। प्रेजेन्ट पर्फेक्टमा के लाग्छ त? ह्याज प्लस V3 लाग्छ। के लाग्छ त? ह्याज प्लस V3 लाग्छ। भनेपछि साथीहरू, अब हजुरले के गर्नु त? यो सेन्टेन्सलाई एकचोटि फेरि पढ्नु। जतिचोटि पढ्नुहुन्छ नि त्यति हजुरले क्ल्यारिटी पाउनुहुन्छ कि यो सेन्टेन्सले के भनिरहेको छ त भनेर। अब हेर्नुहोस्, he cannot enter the house he dot dot his key। ऊ आफ्नो घरमा छिर्न सक्दैन किनभने उसले आफ्नो चाबी हरायो, उसले आफ्नो चाबी हराइसकेको छ। छ भन्ने कुरा नि, अनि हराइसकेको छ भनेको V1 त लाग्दै लाग्दैन, किनकि he lost his key भन्छौँ। लस्ट। ल साथीहरू, लस्ट आयो। एकचोटि हजुरले लस्ट राख्नुभयो, एकचोटि ह्याज लस्ट राख्नुभयो। कुन धेरै सेन्स गर्यो त? ऊ आफ्नो घरमा छिर्न सक्दैन, उसले आफ्नो चाबी हरायो। ऊ आफ्नो घरमा छिर्न सक्दैन किनभने उसले आफ्नो चाबी हराइसकेको छ। उसले त हरायो नि, भर्खर भर्खर हरायो त भन्न मिलेन हामीले। हरायो त यहाँ युजै गर्न मिलेन कि हरायो भनेर मिल्न त मिलेन। किन? किनकि त्यो हराएको छैन के, ऊ आफ्नो घरमा छिर्न सकेन भनेपछि उसले आफ्नो चाबी हराइसक्यो नि। हरायो भर्खरको भर्खर त भएको छैन नि, अलि अघि भइसक्यो टाइम। मैले अहिले मार्कर खसालेँ, त्यसको लागि धेरै टाइम भयो। त्यही भएर अब यहाँ के भयो त? He lost his कीमा अब हामीले के लगाउँछौँ त? ह्याज लस्ट लगाउँछौँ। ह्याज लस्ट के हो भन्दा साथीहरू, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट हो। यदि हजुरलाई इक्वेसन आउँछ भने, हाम्रो स्ट्रक्चर चाहन्छ भने यस्तो हुन्छ, subject plus has have plus V3 plus object। ठाउँै भएन अलिकति। सब्जेक्ट यो है, यसको स्ट्रक्चर चाहिँ subject plus has plus V3 plus object present पर्फेक्टको structure हो। हामीले किन लगाएको म एकचोटि फेरि क्लियर पारिदिन्छु। सबभन्दा पहिला ऊ आफ्नो घरमा छिर्न सक्दैन किनभने उसले आफ्नो चाबी हरायो, हरायो, हराइसकेको छ। छ आउने बित्तिकै पास्ट र फ्युचरलाई त bye bye tata good bye, ठिक छ। अब के बच्यो त? प्रेजेन्ट बच्यो। प्रेजेन्टमा पनि प्रेजेन्ट कन्टिन्युस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई त टाटा गुड बाई। त्यसपछि बच्यो हाम्रो सिम्पल प्रेजेन्ट र प्रेजेन्ट पर्फेक्ट। सिम्पल प्रेजेन्ट हुँदैन किनकि भर्खरको भर्खर सामान हराएन, अलि अगाडि हराएको। मैले यो मार्कर खसालेको धेरै टाइम भइसक्यो, अहिले मैले फेरि उठाएँ हो, यो धेरै टाइम भइसक्यो। त्यही भएर हामीले यसमा के लगायौँ त? प्रेजेन्ट पर्फेक्ट लगायौँ, किनकि त्यो काम भइसकेको छ। फेरि याद गर्नुहोस्, प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै त्यो काम भइसकेको छ, त्यो काम चाबी हराउने काम भइसकेको छ। त्यही भएर हामीले यहाँ ह्याज लस्ट लगायौँ। He cannot enter the house, he has lost his key। साथीहरू, धेरै मान्छेको लागि टेन्स नाइटमेयर हुन्छ, यसले विद्यार्थीलाई एकदमै धेरै परेसान गर्छ। बट सिम्पल ट्रिक लगाउनु के, नेपालीमा ट्रान्सलेट गर्नु, कि त छ आउँछ, कि त थियो आउँछ, कि त हुनेछ आउँछ। छ आयो भने प्रेजेन्ट, थियो आयो भने पास्ट, हुनेछ आयो भने फ्युचर। यसरी हजुरले पहिला सुरु त चारवटामा क्याटेगराइज गर्नु, अनि त्यसपछि हाम्रो चारवटा मात्र बच्छ, एउटा बच्छ सिम्पल, एउटा बच्छ कन्टिन्युस, एउटा बच्छ पर्फेक्ट, एउटा बच्छ पर्फेक्ट कन्टिन्युस। अब त्यहाँ हेर्नुहोस्, काम चलिरहेको छ कि भ्याइसकेको छ? यदि काम चलिरहेको छ भने यो दुइटालाई राख्नु, यो दुइटालाई काटिदिनु। यदि काम चलेको छैन, भ्याइसकेको छ भने यो दुइटालाई काटिदिनु, यो दुइटालाई राख्नु। र अलि अघि नै काम भइसक्यो भने हजुरले लास्टमा प्रेजेन्ट पर्फेक्टको युज गर्नु, हजुरले ट्याक्क आफ्नो एन्सर पाउनुहुन्छ। मेरो 100% ग्यारेन्टी हो। केही डाउट भयो भने कमेन्ट सेक्सनमा मजाले सोध्न सक्नुहुन्छ। He can not enter the house, he has lost his key। ऊ आफ्नो घरमा छिर्न सक्दैन किनकि उसले आफ्नो चाबी हराइसकेको छ, गुमाइसकेको छ, गवाइसकेको छ, यो सबै मिल्छ। He has lost his key। Determination र focus. Let's move into question number 4। ल साथीहरू, अब एउटा टेन्सको नाइटमेयर भइसकेपछि, टेन्सको नाइटमेयरलाई एउटा सुन्दर सपना बनाइसकेपछि अब अलिकति हामी इजी क्वेसनलाई अटेम्प्ट गर्न गइरहेको छौँ। मैले यो टेन्सको क्वेसन किन अगाडि गराएको भन्दा साथीहरू, 1 र 2 हामीले इजिली सल्भ गऱ्यौँ, क्वेसन ट्याग थियो अनि नेगेटिभ बनाउन थियो, इजिली गऱ्यौँ। त्यो 2 र आइदर चाहिँ याद गर्नु होला है। त्यसपछि मैले एउटा गाह्रो क्वेसन गराएँ। टेन्सले विद्यार्थीहरूको दिमाग खराब गरेको छ। 10वटा पेपर हेर्नुहुन्छ भने नेपालको एजुकेसन सेक्टरमा एसईईमा 5वटाको टेन्स बिग्रेको छ, त्यस्तो हालत छ। त्यही भएर त्यो इजी ट्रिक के छ, थियो, हुनेछ, ट्याक्क हेरिदिनुहोस्, काम चलिरहेको छ नि वाज, नत्र होइन। यसरी हजुरले मजाले टेन्स पढ्न सक्नुहुन्छ। टेन्सन नलिनु होला, ग्रामर पढ्दा हजुरले don't take tension, free माइन्डसँग पढ्नुहोस्, मजाले हुन्छ। साथीहरू, क्वेसन नम्बर 4मा हेरौँ के भनेको छ त क्वेसनले। Kasim's brother lives in Birgunj. Birgunj सहर हाम्रो तराईमा छ। जय वीरगन्जवासी सबैलाई नमस्ते। एकदम दामी सहर छ वीरगन्ज चाहिँ, सुन्दर ठाउँ छ वीरगन्ज। के गर्छ त? कसिमको भाइ चाहिँ वीरगन्जमा बस्छ भनेर क्वेसनले भनेको छ। यसलाई हामीले वेयर क्वेसनमा चेन्ज गर्नु छ। क्वेसनले नै भनेको छ कसिमको भाइ कहाँ बस्छ, एन्सरै आएको दोस्त। कसिमको भाइ वीरगन्जमा बस्छ, कसिमको भाइ कहाँ बस्छ? कसिमको भाइ वीरगन्जमा बस्छ, कसिमको भाइ कहाँ बन्छ बस्छ? एन्सरमा एन्सर निकालिराख्नु भएको छ हजुरले, थाहै छैन। अब हेर्नुहोस्, यो क्वेसन हामीले अस्ति पनि गरेको थियौँ नि गएको भिडियोमा, how often आएको थियो या समथिङ होइन। अब हेर्नुहोस्, जब क्वेसनमा हजुरलाई चेन्ज गर्न भनेको हुन्छ नि, त्यही नाम हजुरले ठ्याक्क अगाडि लेखिदिनुहोस्। क्वेसनले नि भनेको छ बाबु हेर त पहिलो वर्ड धेरैचोटि बिर्सिएस्, त्यही भएर म तँलाई सिधा क्वेसनै दिइहाल्छु, एन्सरै दिइहाल्छु, तैँले सिधा अगाडि लेख्दै भ्याइयो काम। अब साथीहरू हेर्नुहोस्, मेन काम आउँछ, मेन काम आउँछ। हजुरले यसको भर्ब चिन्नुहोस्। भर्ब कहाँ छ? कसिम, कसिम भनेको मान्छेको नाम हो। ब्रदर, ब्रदर भनेको पनि नाउँ नै हो। इन, इन त प्रिपोजिसन भयो। वीरगन्ज भनेको एकदम राम्रो ठाउँ भयो। लिभ्स भन्ने ठाउँ छ नि एउटा, लिभ्स भन्ने ठाउँ होइन, लिभ्स भन्ने भर्ब छ हाम्रो, लिभ्स छ। याद गर्नु, लिभ V1 हुन्छ, लिभ्ड V2 हुन्छ, लिभ्डै V3 हुन्छ, लिभिङ V4 हुन्छ र फाइनली गएर चाहिँ हजुरको लिभ्स जुन छ यो V5 हुन्छ। के हुन्छ त? V5 हुन्छ। यसरी हजुरले V1, V2, V3, V4 र V5 लेखिदिनु भयो भने नि हजुरलाई लाग्छ क्वेसन, यो जुन ग्रामरको क्वेसन छ 5 मिनटमा भ्याइदिन्छु, मस्त होइ गरेर सुत्छु या पेपर रिभाइज गर्छु। अनि हजुरले कम टाइम दिनुहुन्छ अनि यही ग्रामरको क्वेसनले मार्क्स खाइदिन्छ। 1 मार्क्सको एउटा क्वेसन छ, कम लाग्ला, बट 6वटा क्वेसन गर्नुभयो भने 6 मार्क्स जान्छ। अनि एउटा टपरले पनि बिगार्ने कन्सेप्ट हो क्या योहरू। एकदम इजी हुन्छ। के लाग्छ त, बा मजा बच्चा बच्चाले गरिहाल्छ, म किन सक्दैन भनेर गर्छन्, ओभर कन्फिडेन्समा आउँछ, मार्क्सले भन्छ मोए मोए। अब हेर्नुहोस् यहाँ के भयो त, लिभ्स आयो। के आयो दोस्त? अब हामी आफ्नो पुरानो कन्सेप्टमा गइरहेछौँ। V5 आयो। V5 आउने बित्तिकै याद गर्नुहोस् डज र डजन्ट लाग्छ। आइहाल्यौँ हामी, जय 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 जिन्दाबाद। डज र के लाग्छ त? डजन्ट लाग्छ। मैले भनिसकेको हो, डज भनेको जब क्वेसन हामीलाई के चाहिएको छ त, नेगेटिभ बनाउनु छ या पोजिटिभ बनाउनु छ, त्यही अनुसार हामी डज र डजन्ट युज गर्ने भनेको। अब त्यो अनुसार के भयो त साथीहरू, कसिमको भाइ कहाँ बस्छ त? वेयर डजन्ट त बनाउनु छैन नि हामीलाई, डजै बनाउनु छ। लिभ्स आएको छ, लिभ्स भनेको V5 हो। V5ले मैले भनिसकेँ कि त डज लेख्छ कि त डजन्ट लेख्छ, मूल मन्त्र हो, यादै गरिहाल्नु हजुरलाई मजाले इजी भइहाल्छ। डज लेख्छ या डजन्ट लेख्छ, V1ले do yeah don't लेख्छ, V2ले did yeah didn't लेख्छ। अरू के छ जिन्दगीमा प्रब्लम? केही पनि छैन। डज या डजन्ट, डज या डजन्ट। डज के आउँछ त? जब हामीलाई प्लुरल सरी पोजिटिभ बनाउनु छ डज, नेगेटिभ बनाउनु छ डजन्ट। कसिमको भाइ कहाँ बस्छ त? कसिमको भाइ कहाँ बस्दैन त भनेको छैन नि। त्यही भएर यहाँ के लगाइदिनु त? डज लगाइदिनु। वेयर डज। अब कसिमको भाइ कहाँ बस्छ? अब कसिमको नाम आयो। वेयर डज कसिम्स, कसको त? कसिम्स ब्रदर। अब यो एज it is लेखिदिनु। अब साथीहरू हेर्नुहोस्, यहाँ एउटा मास्टर स्ट्रोक खेल्यो के? कसले मास्टर स्ट्रोक खेल्यो त? कसैले एउटा मान्छेले ट्रिक गरिदियो, त्यसको नाम हो लिभ्स। अब के गर्यो त? अब पहिला त हाम्रो सँगै सँगै आइहाल्थ्यो नि, जस्तो हजुरको Sunaina came late to school त्यस्तो थियो नि, Sunaina didn't come late to school थियो, डिडन्टसँग कम पहिलेदेखि V1 भएर जोडिएर आइहाल्यो नि। तर यहाँ के खेल्यो त? मास्टर स्ट्रोक खेल्यो। कसले त? लिभ्सले। लिभ्सले के गर्यो? हेर, एउटा दामी अपर्च्युनिटी छ, डज यहाँ धेरै अगाडि छ, दुईटा शब्दले रोकेको छन् कसिम्स ब्रदर। म यहाँ लिभ्स आइहाल्छु अनि त्यसपछि क्वेसन मार्क आएर सेन्टेन्स बनाइहाल्छु बल्ल बल्ल भनेर यो लिभ्सले सोचेको थियो। बट डजले के भन्यो?
अच्छा बेटा, हमसे चलाकी भनेर यो क्वेसनले विद्यार्थीलाई क्वेसन ट्रिक पारिदिन्छ है। विद्यार्थीहरूले यो लिभ्सलाई टाढा देख्छन् अनि यहाँ लिभ्सै लेखिदिन्छन्। जब डज गुन्डा आइसकेको छ, यसको एरिया हो, तब हजुरले लिभ्स लेख्ने गल्ती गर्दै नगर्नु होला। डजले बहुत नराम्ररी सजाय दिनेछ। राज्य अधिराज्य चलिरहेछ। Where does Kasim's brother, does आउने बित्तिकै लिभ्सको V1 हुन्छ लिभ हो। Where does Kasim's brother live? कसिमको भाइ कहाँ बस्छ? र क्वेसन भन्ने बित्तिकै क्वेसन मार्क दिनु भएन भने हजुरले एकदम ठुलो गल्ती गरिराख्नु भएको छ। के त पढिहाल्नुहोस्, त्यही हो, क्वेसन मार्क्स दिइहाल्नुहोस्, हजुरको मार्क्स आइहाल्यो। Where does Kasim's brother live? Kasim's brother lives in Birgunj. कसिमको भाइ वीरगन्जमा बस्छ। कसिमको भाइ कहाँ बस्छ? बहुत दामी सहर, जय वीरगन्ज। वेयर क्वेसन आउने बित्तिकै वेयर अगाडि आयो, वर्ब हेरे अनुसार यो V5 छ, त्यही भएर डज आयो। कसिमको भाइ लिभ्स आउन खोजेको थियो, बट डजले के भन्यो त? बाबु हमसे नै चालाकी, अनि यो लिभै आयो र लास्टमा क्वेसन मार्क आयो। यसरी बन्यो where does Kasim's brother live? Kasim's brother lives in Birgunj. Question number 5। ल साथीहरू, हाँस्दा हाँस्दा बोल्दा बोल्दा हामी चाहिँ हाम्रो last question of this session, हाम्रो last question of this video, final question, question number 5 मा आइसकेको छौँ। अनि साथीहरू फेरि एकचोटि के भन्छु, यो क्वेसन अलिकति ट्रिकी छ, अलिकति दिमागको केमिकल लोचा भयो भने यताउता गइहाल्छ, त्यही भएर ध्यान दिनु होला। क्वेसन के छ त? The policeman said did you find your bike? Police अङ्कलले के भन्नु त? ए बाबु आफ्नो बाइक पाइस्, त्यो अस्ति हराएको भन्थिस् तैँले, आफ्नो गाडी पाइस् कि नै, त्यो चोरले लगेको भनेको थिइस् नि, हामीले अस्ति पठाइदिएको थियौँ, गाडी पाइस् भनेर यो पुलिसम्यान अङ्कलले सोधिराख्नु भएको छ। अब यसलाई हामीले केमा चेन्ज गर्नु छ त? Change into indirect speech, indirect स्पिचमा भन्नु छ। अब हामीले के गर्ने त? पुलिसम्यान अङ्कलले भन्नु भएन कि अब रामले गएर श्यामलाई भन्यो कि पुलिसम्यान अङ्कलले भन्नुभएको थियो कि त्यो मान्छेले गाडी पायो कि नै, बाइक पायो कि नै भनेर पुरै घुमाइ फिराइ गरेर बातको बतङ्गड बनाएर एक कान दुई कान मैदान गराएर जताततै पुऱ्याएर हामीले इन्डाइरेक्ट स्पिच डिफ्रेन्ट तरिकाले डाइरेक्टली नबोल्ने, इन्डाइरेक्टली पिठ पछि बोल्ने काम यहाँ भइरहेको छ। अनि हामीलाई इन्डाइरेक्ट स्पिचमा यसलाई चेन्ज गर्नु छ। सबभन्दा पहिला साथीहरू द पुलिसम्यान छ नि, यसलाई एज it is लेखिदिनु के, नाउनसँग नो छेडखानी, ठिक छ। द पुलिसम्यान, यसलाई केही पनि नछेड्नु होला। अब हेर्नु साथीहरू, यो क्वेसन अलिकति ट्रिकी छ मैले भने है। सबभन्दा पहिलो कुरा यहाँ मैले एउटा स्पेलिङ गरिदिएँ काइन्ड अफ। The policeman के छ त लास्टमा? क्वेसन मार्क छ, डबल इन्भर्टेड कमाको भित्रै हुन्छ है क्वेसन मार्क। क्वेसन मार्क आउने बित्तिकै जुन हाम्रो यो छ नि रिपोर्टिङ भर्ब सेड, यो जहिले पनि 100% अफ the time यो भन्छ आस्क्ड। आस्क्ड के भन्छ? आस्क्ड। कि पुलिस अङ्कलले भन्नुभयो त भन्दैनौँ नि हामी, पुलिस अङ्कलले सोध्नुभयो कि उसले आफ्नो बाइक पायो कि नै भनेर भन्छौँ नि, कि पुलिसले यस्तो भन्छौँ, पुलिसम्यानले भन्नुभयो तिमीले बाइक पायो कि नै भन्दैनौँ, पुलिसम्यानले सोध्नुहुन्छ बाइक पायो कि नै। What is your name भन्दा हामीले आस्क गरेको भन्छौँ नि, कि सोधेको भन्छ, आस्क गरेको भन्छौँ नि। त्यही भएर जब पुलिसम्यान अङ्कलले यहाँ क्वेसन मार्क आइसकेको छ सेन्टेन्समा, आँखा बन्द गरेर भन्दा त लेख्न सकिन्न, त्यो पनि हो मिथ बस्टेड। क्वेसन मार्क आएको बेला एकदम ख्यालले ध्यान दिएर सेडको सट्टा आस्क लेख्न चाहिँ नबिर्सिनु होला। अब हेर्नु साथीहरू, the policeman said did you find your bike, the policeman asked. अब हेर्नुहोस् है, यो पुलिसम्यान अङ्कलले जुन यो did you find your bike भन्नुभएको छ नि, यो मलाई भन्नुभएको छ। जस्तो यहाँ एकजना पुलिसम्यान अङ्कल हुनुहुन्छ, यो को हो त? पुलिसम्यान अङ्कल हो। पुलिसम्यान अङ्कलले भन्नुभएको छ बाबु बाइक पाइस्, बाबु बाइक पाइस् भने कसलाई भन्नुभएको छ त? मलाई भन्नुभएको छ। अब रामले श्यामलाई गएर के भन्छ त? पुलिसम्यान अङ्कलले भन्नुभयो बुद्धले बाइक पाएको रहेछ कि नै भनेर भन्छन्। त्यही भएर यो कुरा कसले भनेको त? यो जुन यु छ र योर छ नि, यो भनेको सिधा सिधा आफूलाई आई। त्यही भएर the policeman asked if, जहिले पनि हजुरको क्वेसन आउँछ आस्क्ड पछि if yeah weather लगाउन नबिर्सिनु होला। The policeman asked if, कसले त? यो डिडको सट्टा मैले इफ लगाएको है, I, if I. अब फेरि हेर्नुहोस्, did you find your bike, तैँले आफ्नो बाइक पाइस् कि नै, अघि नैको टेन्सको सेम कन्सेप्ट, सेम कन्सेप्ट के, तैँले आफ्नो बाइक पाइसकिस् कि नै। अब मैले भर्खर त दिनुभएको छैन, पुलिसम्यान अङ्कलले दिइसक्नु भएको कुरा सोधिराख्नु भएको छ कन्फर्मेसनको लागि, भनेपछि न प्रेजेन्ट हो न फ्युचर हो, के हो त? अफकोर्स यो हाम्रो पास्ट टेन्स हो। पास्ट टेन्स आउने बित्तिकै फेरि साथीहरू कन्सेप्ट रिभाइज गर्नु, के हुन्छ त? एउटा हुन्छ simple past, past continuous, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस। अघि नैको ट्रिक लगाऊँ, केही नगरौँ, काम चलिरहेको छ कि भइसकेको छ? Did you find your bike? तैँले आफ्नो बाइक पाइसकिस् कि नै, भेटाइस् कि नै? भइसकेको छ काम। तब कच्चा कट्टा, यो पनि के हो त? भर्खर भर्खर भएको काम हो नि, यसलाई पनि कट्टा। के भन्छ? Past perfect. Past perfect भनेको के हो त? ह्याड प्लस V3 आइहाल्यो। Simple is that. Tense निकाल्न यो हो हाम्रो महारामबाण सञ्जीवनी बुटी of the year created by Mister Edu Prayas. के हो त? पार्ट हजुरलाई टेन्स निकाल्नु छ, हेर्नुहोस् कुन टाइममा भएको छ त? पास्टमा भएको छ, प्रेजेन्टमा भएको छ, फ्युचरमा भएको छ, कुन टाइममा भएको छ त्यही अनुसारले हजुरले चारवटा बनाउनुहोस्। कुन चलिरहेको छ भने पास्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युसमा राख्नु, नत्र काटिदिनु। काम भइसकेको छ भने बस पास्ट पर्फेक्ट बच्छ र यसरी हजुरको ह्याड प्लस V3 आइहाल्छ हो। ल साथीहरू, ह्याड प्लस V3 त आउँछ, तर हामीलाई अब यहाँ के छ त? हामीलाई टेन्स बनाउने आवश्यकता छैन, हामीलाई पुरा टेन्स बनाएर सेन्टेन्स बनाउनु पर्ने आवश्यकता छ। यो मार्कर यहाँ राखिदिएको छ, मलाई लिन भनेको छैन, मलाई यो मार्कर लिएर यहाँ लेख्न पनि भनेको छ। त्यही भएर अब के भयो त? If I, यसपछि हामीले टेन्स लेख्ने हो। के आएको थियो त? ह्याड प्लस V3 आएको थियो हो। यहाँ म चुप्पैले लेखिदिएँ, यहाँ हेरिहाल्नु ल। ह्याड प्लस V3 आएको थियो भनेको ह्याड लेख्ने, त्यसपछि फाइन्डको V3 लेख्ने। हेर्नु है साथीहरू, मैले भनेको थिएँ भर्ब याद गर्नुहोस् भनेर, धेरै काम लाग्छ। भर्ब र टेन्सले नै हो क्या सबभन्दा इम्पोर्टेन्ट ग्रामरमा फन्डामेन्टल प्ले गर्ने। Find V1, found V2, found नै हुन्छ V3, finding हुन्छ V4 र फाइनली गएर हजुरको फाइन्ड्स हुन्छ V5। यसको त हामीलाई आवश्यकतै छैन, हामीलाई आवश्यकता छ V3 को। V3 मा परिहाल्यो फाउन्ड, हाम्रो काम भइहाल्यो। जय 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 जय, फाउन्ड आइहाल्यो भनेपछि if I had found your, कसको बाइक त? त्यो कसको बाइक हो त? मेरो बाइक हो। ऊ त्यो रामको बाइक होइन, रामले त भनेको कि बुद्धको बाइक भेटाउनु भयो कि नै भनेर होइन। त्यही भएर if I had found my bike। अनि हेर्नु साथीहरू, यस्तो हजुरले एन्सर मिलाइसक्नुभयो, हात गोडा लगाएर हरेक ठाउँमा हात गोडा लगाएर हजुरले एन्सर निकालिसक्नुभयो। प्लिज के क्वेसन मार्क दिएर 0.5 कटाउने काम नगरिदिनु होला। यसको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जहिले पनि हजुरले डाइरेक्टबाट इन्डाइरेक्ट बनाउनुहुन्छ नि, यसरी डाइरेक्टबाट इन्डाइरेक्ट बनाउनुहुन्छ नि, please get there full stop. झुक्किएर पनि लै लैमा आएर कसैको साथीको पेपर हेरिहाल्नु भयो, त्यसले क्वेसन लेखेछ, क्वेसन मार्क लेखेछ, यो क्वेसन मार्कलाई फेरि क्वेसन मार्क लेख्ने गल्ती हात जोडेर विनम्र गर्दा अनुरोध गर्दछु, नगरिदिनु होला। क्या त? The policeman asked if I had found my bike. Policeman अङ्कलले सोध्नुभयो मैले आफ्नो बाइक पाएँ कि नै। के भयो त साथीहरू? The policeman said did you find your बाइकबाट सबभन्दा पहिला the पुलिसम्यानको the policeman, question mark भन्ने बित्तिकै सेड के भइहाल्छ त? आस्क्ड भइहाल्छ। सही कुरा, आस्क्ड। आस्क्ड पछि जहिले पनि क्वेसन मार्क आएछ भने, क्वेसन सोधिरहेछ भने इफ कि मैले पाएँ कि नै त स्योरिटी गरिराख्नु भएको छ क्या क्वेसन सोधेर। What is your name भनेको मेरो नाम के हो त? उहाँलाई मेरो नाम थाहा होला नथाहा होला, उहाँले स्योरिटी गरिराख्नु भएको छ कि मेरो नाम बुद्ध पाण्डे हो भनेर। त्यस्तै पुलिसम्यान अङ्कलले स्योर गरिराख्नु भएको छ यसले बाइक पायो कि नै भनेर। आस्क्ड if, अब यो यु कसलाई भनेको त? यु मलाई भनेको। यो जुन यो एउटा मार्कर छ नि, यो पुलिसम्यान अङ्कल हुनुभयो भने यो मलाई भन्नुभएको। त्यही भएर if I had found, किन त मैले भनेको थिएँ did you find your bike, हजुरलाई टेन्स निकाल्न मैले महारामबाण सञ्जीवनी बुटी दिइसकेको छु। त्यहाँबाट हजुरले अब कसरी आयो त? I had found, पास्टमा छ, कन्टिन्युस चलिरहेको छैन, यो काटिदिनु भयो, भर्खर भएको छैन यो पनि काटिदिनु भयो, पास्ट पर्फेक्ट बच्यो, had plus V3, had found my bike. ठिक छ साथीहरू, 1 number, 2 number, 3 number, 4 number, 5 number, पाँचवटा क्वेसन आज हामीले one of the toughest chapters of र toughest papers of SEE 2081 English Sudurpashchim प्रोभिन्सलाई counter गरिसकेको छौँ। साथीहरू, यो मोमेन्टमा के भन्छु भन्दा नि, डिटर्मिनेसन के छ भन्दा यो भिडियो अहिले साँझ सरी रातिको 12 बजे सुटिङ भइरहेको छ, अहिले 12 बजिरहेको छ। आज हो साउनको 20 गते र मैले च्यालेन्ज दिएको छु, एकजना साथीलाई साउट आउट दिन चाहन्छु। Thank you so much Mister Krypton Upadhyay for your support and kindness. हजुरले गर्दा आज मैले यो भिडियो चाहिँ रातिको 3 बजे, भोलि बिहान 21 गते रातिको 3 बजे यो भिडियो सेड्युल गरेर म अब सुत्न गइरहेको छु र यो भिडियो रातिको 3 बजे एडिटिङ कम्प्लिट गरेर मैले यो भिडियोलाई हाल्ने डिटर्मिनेसन र च्यालेन्ज दिएको छु। यसरी नै हजुरले पनि आफूसँग च्यालेन्ज गर्नु कि म यो 5वटा ग्रामर क्वेसनलाई गरेरै छोड्छु, गरेर नगरेसम्म म उठ्दै उठ्दैन। चाहे कन्सेप्ट बुझ्नु भएन भने दुईचोटि भिडियो हेर्नुहोस्, तिनचोटि भिडियो हेर्नुहोस्, चारचोटि भिडियो हेर्नुहोस्, कन्सेप्ट मजाले बुझ्नुहोस्। टेन्सवाला कुरा हजुरले मजाले बुझ्नुभयो भन्ने साथीहरू आशा गर्दछु। हस्त साथीहरू, आजको भिडियोलाई यति नै। एकदम प्राउड मनसँग रातिको 12 बजे हजुर सबैलाई गुड नाइट भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।